जुन दिन तपाईँले यो संसार छोडेर जानुभयो त्यही दिनदेखि म एक्लै भएकी छु। यो हाम्रो कालापानी, लिपुलेक, हामी नेपाली हो। हामी सबै मिलेर हाम्रो देशलाई बचाउनु पर्छ।
आमा रातो सारी चुला पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
त्यो पुरानो कुराहरूलाई कोट्याइराख्दाखेरि पनि मलाई अलिक खल्लो महसुस हुन्छ। तर हाम्रो सरकारले कुनै वास्ता छैन। सब थोक भनेकै मेरो दोहोरी साँझबाट आउने हो।
हजुर।
हाँस्य टेली श्रृङ्खलाहरूमा चाहिँ धेरै लगभग 8-9 भागसम्म। हजुरले दिएको ती बचपनका मायाहरूलाई मुटुभरि राख्दै हजुरको अभाव बिना एक्लै तडपिरहेकी छु।
ए भगवान मैया भागी जन्मे कस्तो साइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा।
सम्झी फर्क साइला दाइ ए आफ्नो घर।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमबी मिडिया नेपाल र म छु निशा राई। सदाझै विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि दुईजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै क्युट अनि एकदमै ट्यालेन्ट रेनुसा मगर, जो उहाँ गीत एकदमै मिठो गीत गाउनुहुन्छ भने राम्रो एक्टिङ पनि गर्नुहुन्छ र उहाँकै ममतामयी माता हुनुहुन्छ, आमा हुनुहुन्छ अरुणा मगर, जो उहाँहरूसँग उहाँ चाहिँ आफैमा एउटा मोडल हुनुहुन्छ र उहाँ विभिन्न टेलिसिरियलहरूमा पनि एक्टिङ गरिसक्नु भएको छ। र आज चाहिँ हामी दुईजना आमा छोरीसँग केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्नको लागि आएका छौँ र अहिले चाहिँ मेरो दुईजना अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके रेनुसा, यहाँलाई स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु,
ओके अरुणाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँको दिनचर्याहरू कसरी बितिरहेछ, के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा?
त्यस्तो केही पनि होइन, आफ्नै काममा व्यस्त छु।
हजुर।
हजुर।
रेनुसा, के गरेर बिताइरहनु भएको छ दिनहरू? स्कुल जानुहुन्छ होला, स्कुल गएर आएर के के गर्नुहुन्छ?
पढ्छु,
अनि होमवर्कहरू गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ नि हजुर?
एलकेजी।
एलकेजीमा पढ्नुहुन्छ? ओके। अनि के अरे तपाईँ त पढ्नु सँगसँगै गीत पनि मिठो गाउनुहुन्छ, नाच पनि राम्रो नाच्नुहुन्छ, टिकटक पनि गर्नुहुन्छ है? कुन गीत सबैभन्दा मनपर्ने तपाईँलाई कुन गीत हो?
भन्नु कुन गीत? ल
रातो टिका।
रातो टिका निधारमा। अनि अर्को कुन गीत मनपर्छ? तपाईँ रातो टिका निधारमा पनि नाच्नुहुन्छ, नाचिसक्नुभयो, गीत गाइसक्नुभयो, अर्को त्योभन्दा अर्को सबैभन्दा मनपर्ने गीत कुन हो? कुन हो
भनिदिनुहोस्।
भनिदिनुहोस्।
आमा आमा।
आमा रातो सारी हो? ल ओके, हो त्यो गीत गाइदिनुहोस् न। ल ल ओके, गाइदिनुहोस्।
आमा रातो सारी चुला पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, रुन्छु आमा जहिले नि डर डरी, के भयो खै भन्दिनौ कहिले नि न भन्नु नभएको। आमा रातो सारी चुला पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
ओके, अति नै मिठो, अति नै मनसुने गीत गाएर सुनाउनु भयो हाम्रो रेनुसाले। जस्तो अरुणाजी, छोरीले यस्तो गीत गाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? जुन उहाँले अब हुन्छ नि, उहाँले डाइरेक्ट नभने पनि गीत मार्फत तपाईँलाई क्वेसन गरे जस्तो एउटा फिल पनि हुन्छ होला, कस्तो लाग्छ?
अब स्वाभाविक हो त्यो त, सबैमा दुःख त लागिहाल्छ थोरै त।
हजुर।
हजुर।
जस्तो हुन त तपाईँको सबै सामाजिक सञ्जालमा, युट्युबहरूमा, तपाईँको अरू अन्य मिडियाहरूमा पनि तपाईँको वास्तविक जीवनको घटनाहरू सबै आइसकेको छ होइन? तपाईँ एक्लो लाइफ बिताइरहनु भएको छ, जस्तो एउटा छोरीको जिम्मेवारी वहन गरिरहनु भएको छ होइन? जस्तो तपाईँको श्रीमान साथमा हुनुहुन्न होइन? खास तपाईँहरूको के कारणले गर्दा चाहिँ बिछोड भयो, थोरै खुलाउन मिल्छ भने खुलाइदिनुहोस् न।
त्यस्तो मैले अब भनौँ न, अब तपाईँले यो क्वेसन सोध्नु भइहाल्यो होइन, मैले धेरै मिडियाहरूमा भनेको छु, भनिसकेको छु।
हजुर हजुर
त्यही हो, हामी अहिले सँगै छैन, डिभोर्स भइसकेको हो। अब त्यो पुरानो कुराहरूलाई कोट्याइराख्दाखेरि पनि मलाई अलिक खल्लो महसुस हुन्छ, त्यसको लागि सरी।
ए हजुर हजुर, ओके। पक्कै पनि हुन त बितेका कुरा कोट्याउँदाखेरि, सुकेको घाउ कोट्याउँदाखेरि अलिकति दुखी नै हाल्छ सबैलाई होइन, गाह्रै हुन्छ पक्कै पनि। जस्तो अहिले तपाईँले आफ्नो छोरीको जिम्मेवारी वहन गरिरहनु भएको छ, खाने बस्ने स्कुल पढ्ने सबै खर्च तपाईँ आफैले बेहोरिरहनु भएको छ कि उहाँबाट पनि हेल्प छ?
छैन, म अहिले एक्लैले गरिरहेको छु। उनको पढाइ खर्चदेखि लिएर भनौँ न उनको सबै रेखदेख मैले गरिरहेको छु।
हुन त तपाईँहरू दुवैजनाको छोरी हो होइन, तपाईँको एक्लैको त छोरी होइन। खास के तपाईँ म आफैले मेरो छोरीलाई म आफै पाल्छु भन्ने किसिमले तपाईँले राख्नु भएको हो कि उहाँहरूले म हेर्दिनँ भनेर तपाईँलाई जिम्मा दिनुभयो?
त्यस्तो होइन, हाम्रो डिभोर्स हुँदाखेरि चाहिँ अब एसएलसीसम्म चाहिँ मैले उनको रेखदेख गर्ने, त्यसपछिको जिम्मेवारी चाहिँ बाबुले हेर्ने भनेको।
हजुर
त्यसैले मसँगै छन् अहिले चाहिँ, मैले हेरिरहेको छु उनको हरेक कुराहरू।
हजुर। हुन त कता कता अब मिडियाहरूमा हरेक किसिमको न्युजहरू पनि देखेको थिएँ होइन। अब तपाईँ चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ अहिले कसरी गरिरहनु भएको छ, केबाट गरिरहनु भएको छ? जस्तो छोरीलाई पढाउने, आफू खाने बस्ने केमा कसरी गरिरहनु भएको छ?
मेरो यो सब थोक भनेकै मेरो दोहोरी साँझबाट आउने हो।
हजुर
मेरो अन्य जबहरू छैन, म दोहोरीबाटै दोहोरीमा गाउँछु, दोहोरीबाटै आएको पैसाले चाहिँ उनको सब थोक हेरिरहेको छु, पढाइ खर्चदेखि लिएर।
हजुर। गीत गाएर दोहोरीमा तपाईँले दोहोरीबाटै आफ्नो हुन्छ नि जीविकोपार्जन गरिरहनु भएको छ होइन?
हजुर।
जस्तो तपाईँ त आफैमा एउटा राम्रो कलाकार हुनुहुन्छ होइन, मिठो गाउनुहुन्छ, गायिका पनि हुनुहुन्छ, भनौँ न अब तपाईँलाई समग्रमा भन्दा एउटा राम्रो कलाकार हुनुहुन्छ होइन। जस्तो तपाईँले टेलिसिरियलहरू पनि सर्ट मुभीहरू पनि धेरै खेल्नु भएको छ होइन, कतिवटा सर्ट मुभीहरू चाहिँ गर्नुभएको छ?
सर्ट मुभी मेरो दुईवटा छ, अनि हाँस्य टेली श्रृङ्खलाहरूमा चाहिँ धेरै लगभग 8-9 भागसम्म खेलेको छ, अनि म्युजिक भिडियो 3-4वटा छ।
हजुर हजुर।
त्यो हो।
जस्तो तपाईँले यो टेलिसिरियलहरू पनि खेलिरहनु भएको थियो 8-9 भागसम्म, त्यो चाहिँ किन बिचमा छाड्नुभयो?
मैले धेरै टाइम दिन सकेन, यतातिर नानुको पढाइ अनि नानुलाई बढी टाइम दिन नसकेकोले मैले उतातिर टेली श्रृङ्खलाहरू छोडेको।
तपाईँले म्युजिक भिडियो चाहिँ 3-4वटा गरेको छु भन्नुभयो, कसको गीतमा गर्नुभएको छ, कस्तो कस्तो टाइप गीतहरूमा गर्नुभएको छ?
एउटा के बाँचुला खै यो चाहिँ कभर भिडियो हो।
हजुर
अनि एउटा शिव दाईको, शिव परियार दाईको कागजको पनामा भन्ने त्यो आधुनिक गीत हो।
हजुर
अनि सत्यकला राईको पनि बसन्तको हरियाली आधुनिक गीत हो त्यो पनि। एउटा पुष्कर सारू मगरको सपनीमा देखे तिमीलाई त्यो लोकगीत हो।
हजुर।
हजुर।
तपाईँ एकदमै राम्रो कलाकार जो हिरोइनहरूलाई नि टक्कर दिने एक्टिङ गर्नुहुन्छ होइन। हामी एउटा एक्टिङ हेरौँ न, कुन किसिमको कस्तो विधामा रहेको एक्टिङ हामीलाई देखाइदिनुहुन्छ?
खासै एक्टिङ त आउँदैन, त्यही पनि ट्राई गर्छु म। भनौँ न अब आमा सम्बन्धी गर्छु न।
हस्, हुन्छ, हस्।
आमा, जुन दिन तपाईँले यो संसार छोडेर जानुभयो त्यही दिनदेखि म एक्लै भएकी छु आमा। दादाले पनि बिहे गरेर मलाई एक्लै छोडेर मदेखि धेरै टाढा जानुभयो। बाबाले पनि कान्छी आमा लिएर यहाँ नेपाल छोडेर जानुभयो। म हजुरको यादमा हजुरले दिएको ती बचपनको मायाहरूलाई मुटुभरि राख्दै हजुरको अभाव बिना एक्लै तडपिरहेकी छु आमा। आमा, मलाई पनि हजुर भएको ठाउँमा आउन मन छ आमा। म दुनियाँको छिछि दूर दूर सहेर बाँच्न सक्दिनँ आमा। म तपाईँकोमा आउँछु आमा। मलाई पनि तपाईँ बस्ने ठाउँमा लैजानु। हजुर, यति नै।
वाउ, एकदमै मन छिया छिया बनाउने एक्टिङ गर्नुभयो। नानु मम्मीको एक्टिङ कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? मन पर्यो?
सरी।
मामु रुनु भयो नि, हेर्नुहोस् त।
मन पर्यो मम्मीको एक्टिङ? जस्तो अरुणाजी तपाईँले यति राम्रो एक्टिङ गर्नुहुन्छ, मैले अघि पनि भने एउटा हिरोइनलाई टक्कर दिने एक्टिङ छ तपाईँको होइन। तपाईँले यस्तो यो एक्टिङहरू चाहिँ सिक्नु भएको हो कि जस्तो हेरेर आफै सिक्नुभयो?
सिकेको होइन, मेरो चाहिँ बचपनदेखि हल्का चाहिँ गर्थ्यो पहिले स्कुल टाइमहरूमा, स्कुल पढ्दाखेरिमा, अनि गाविसमा प्रोग्राम हुन्थ्यो त्यस बेला गर्थ्यो।
हजुर।
सिक्न चाहिँ सिकेको छैन,
जस्तो यति राम्रो एक्टिङ गर्नुहुन्छ, तपाईँलाई यस्तो फिल्महरूतिर चाहिँ केही अफरहरू आयो कि आएन?
नै छैन आएको अहिलेसम्म।
यदि अफर आयो भने के छ तपाईँको विचार?
अफर आयो भने त भनौँ न अब बचपनको सपनालाई पुरा गर्न पाउनु त सबैभन्दा ठुलो सौभाग्य मान्ने छु आफूलाई।
हजुर, तपाईँ गीत पनि मिठो गाउनुहुन्छ होइन, हुन त अहिले गाइ पनि रहनु भएको छ रोदीघरमा, अब तपाईँ गीत गाएरै आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। आफ्नो गीतहरू चाहिँ रेकर्ड गर्नुभएको छ कि छैन?
छैन, त्यो मेरो गीतहरू रेकर्डिङ चाहिँ छैन, म्युजिक भिडियो मात्र हो।
म्युजिक भिडियोमा चाहिँ तपाईँले खेल्नु भएको छ, आफ्नो गीत चाहिँ रेकर्ड गर्नु भएको छैन।
हजुर छैन।
ओके, अब नानुले चाहिँ एउटा एक्टिङ गरेर देखाइदिनुहोस् हस्। कस्तो एक्टिङ गर्नुहुन्छ? गीत गाउँदै एक्टिङ गरेर देखाइदिनुहोस्।
ल स्याउ खानु रातो रातो, ल स्याउ खानु रातो रातो। ल
ल ओके, गुड गर्ल, ल गाइदिनुहोस्।
स्याउ खानु रातो रातो, दुध खानु तातो। स्याउ खानु रातो रातो, दुध खानु तातो। ए भगवान मैया भागी जन्मे कस्तो साइटमा, ए भगवान मैया भागी जन्मे कस्तो साइटमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा। नरौ नरौ छोरी अब सबै भुल हिजोको, नरौ नरौ छोरी अब सबै भुल हिजोको, आज खुसी हुनुपर्छ दिनो तिजको, आज खुसी हुनुपर्छ दिनो तिजको, आज खुसी हुनुपर्छ दिनो तिजको। खै त आमा का हुनु छ एकै फेर भेट्ने थिए, खै त आमा का हुनु छ एकै फेर भेट्ने थिए, आमाको मुख हेरेपछि जीवन मेट्ने थिए, आमाको मुख हेरेपछि जीवन मेट्ने थिए, आमाको मुख हेरेपछि जीवन मेट्ने थिए।
वाउ, कति मिठो गाउनुभयो, thank you नानु, कति मिठो। कसले सिकाउनु भयो हजुरलाई गीत गाउन? मामुले कि युट्युब हेरेर हो? Wow, okay. जस्तो अरुणाजी छोरीले यति राम्रो गीत गाउनुहुन्छ भने तपाईँको जिन पनि सरेको होला होइन त, आमा आफैमा एउटा कलाकार हुनुहुन्छ होइन, त्यो आमाकै जिन आमाकै रगत त छोरीमा जस्तो आउँछ नै होइन, सायद तपाईँमै आएको होला। जस्तो उहाँलाई पनि गीतहरू गाउनु एक्टिङहरू सिकाउनुहुन्छ कि उहाँ आफै युट्युबहरू हेरेर आफै सिक्नुहुन्छ?
उनीलाई चाहिँ सिकाउनु पर्दैन, मैले सिकाउनु खोज्दा त लजाउँछन् उल्टै।
हजुर
युट्युबहरू हेर्ने अनि अरूको त्यस्तो अरूले गाएको अरूले नाचेको कपीहरू गर्ने त्यस्तो हुन्छ।
हजुर। अहिले तपाईँको साथमा छ छोरी होइन, जस्तो कहिलेकाहीँ बाबाको कुराहरू पनि गर्छ होला, त्यस्तो कुराहरू चाहिँ गर्छ कि गर्दैन नानीले? किन त्यस्तो गर्नुभएको मम्मी, किन मम्मी मात्रै किन मेरो साथमा, बाबा किन छैन भन्ने टाइपको कुरा गर्छ कि गर्दैन?
त्यस्तो कुराहरू चाहिँ उनले कहिले निकाल्दैन खास गरी, बरु मैले सम्झाइदिन्छु होइन, बाबा भुल्छ, अब भोलि तिम्रो बाबा को हो भनेर चिनाउँदाखेरि चाहिँ बाबा चिन्दैन भनेर मैले टाइम टाइमहरूमा उसको बाबाको फोटोहरू देखाउने यस्तो गर्छु, उसलाई मन पर्दैन।
जस्तो ऊ बाबासँग बोल्न यता त्यता होइन, अब कन्ट्याक्टमा रहन खोज्छ कि खोज्दैन?
नै हाम्रो छैन।
छैन। भनेपछि नानीसँग पनि कन्ट्याक्ट छैन।
हजुर छैन,
नानीलाई बाबाको माया लाग्दैन हो?
त्यस्तो भन्नु हुँदैन ल, लाग्छ भन्दैन।
अनि तपाईँलाई सबैभन्दा बढी माया कसको लाग्छ?
मामु
मम्मीको लाग्छ। कति माया लाग्छ देखाइदिनुहोस् त।
धेरै
वा, धेरै लाग्छ हो। पछि नानु के बन्ने, ठुलो मान्छे भएर के बन्नुहुन्छ?
गायिका।
अनि गायिका बनेर मम्मीलाई के मम्मीलाई चाहिँ के किनिदिनुहुन्छ, मम्मीलाई चाहिँ के दिनुहुन्छ?
सब्सक्राइब।
हजुर,
सरप्राइज दिन्छु नि।
सरप्राइज दिने हो? सरप्राइज, ठुलो गायिका बनेर मम्मीलाई सरप्राइज दिने। ओके, ठुलो मान्छे हुनुहोस्, ज्ञानी हुनुहोस्। अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब जाँदा चाहिँ तपाईँको आवाजमा एउटा थोरै गीत गाएर सुनाइदिनुहोस् न त तपाईँ।
ल खासै त आउँदैन, त्यही नै ट्राई गर्छु।
हस्।
सम्झी फर्क साइला दाइ ए आफ्नो घर, परदेशमा साइला दाइ नगए हो नर। सम्झी फर्क साइला परदेशमा साइला दाइ नगए हो नर, परदेशमा साइला दाइ नगए हो नर। हजुर, यति नै।
वाउ, अति नै मिठो स्वरको धनी हुनुहुन्छ। ओके, अब जाँदा जाँदै नानुले चाहिँ एउटा डान्स देखाइदिनुहोस् हस्। ओके, अति नै राम्रो नाच्नुभयो, राम्रो नाच्नुहुँदो रहेछ, राम्रो जामा लाएर परी जस्तै बस्नु भएको छ अनि राम्रो नाचिदिनु भयो। Thank you नानु।
Welcome.
Okay, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ अरुणाजी दर्शकहरूलाई, जो तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई?
सधैँभरि म तपाईँहरूको साथ अनि सपोर्ट बिना अधुरो छु। तपाईँहरूको माया ममता साथ सपोर्टको कहिले पनि कमी नहोस्, सधैँभरि माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, नानु के भन्न चाहनुहुन्छ तपाईँले हेर्नुभएको दादा दिदीहरूलाई?
Thank you भन्न चाहन्छु।
Okay, thank you so much, bye bye.